Welcome to STL Nepal. आज हामी डिसिजन मेकिङ अन्तर्गत स्पेसल अफर अन्तर्गत रहेर के गर्दैछौँ, अस्मिता बुक पब्लिकेसनमा दिएको प्रब्लम 6.4मा डिस्कसन गर्दैछौँ। 6.4 स्पेसल अफर अर्डरसँग सम्बन्धित अथवा अफरसँग सम्बन्धित क्वेसन यस प्रकार रहेको छ। Him Electronics makes 1,50,000 starter that sells at ₹12 each भन्छ। Their last operating statement was as follows भनेर दिएको छ। सेल्स दिएको छ 1,50,000 स्टार्टर एट रुपिज 12 को दरले, अनि मेटेरियल दिएको छ 1,50,000 स्टार्टरको लागि 3.5 को दरले मेटेरियल कस्ट पर युनिट दिएको छ। त्यस्तै लेबर कस्ट दिएको छ 1,50,000 starter at the rate of ₹4। यसको आधारमा कन्ट्रिब्युसन मार्जिन चाहिँ कति आउने भयो, 675 भनेर दिएको छ। फिक्स कस्ट दिएको छ 4,50,000। यसरी प्रफिट चाहिँ कति जेनेरेट गरिरहेको छ, 2,25,000। A contractor has placed an offer for 50,000। Order चाहिँ कति गयो, 50,000 स्टार्टरको लागि चाहिँ आएको छ। At an offer price ₹10 रुपिसमा हामीले एक्जिस्टिङ बेचिरहेको 12 छ, अफर चाहिँ कतिमा आएको छ त्योभन्दा कम अथवा 10 रुपिसमा। Acceptance of this offer would increase the fix cost by additional fix cost चाहिँ कति लाग्ने भयो, अब 50,000 चाहिँ के लाग्ने भयो एडिसनल फिक्स कस्ट चाहिँ यदि अफर एक्सेप्ट गर्ने हो भने यो चाहिँ के भयो, रिलेभेन्ट कस्ट भयो। यो के भयो, रिलेभेन्ट कस्ट अथवा इन्क्रिमेन्टल कस्ट भयो, यो बढ्ने भयो। And would mean paying an overtime premium. अब यदि यो गर्ने हो भने चाहिँ के हुन्छ भन्छ, मिन पेइङ एन ओभर टाइम, अब त्यो प्रोडक्सन गर्नको लागि 20% for the extra labour required भन्छ। जति लगाइरहेको छ त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, जुन लेबर एक्जिस्टिङमा 4 रुपिज पर युनिटको लागि लेबरको लागि पे गरिरहेको छ, यदि यो गर्ने हो भने चाहिँ के गर्नुपर्ने हुन्छ भने यो 50,000 अफर एक्सेप्ट गर्ने हो भने लेबरलाई चाहिँ के गर्नुपर्ने हुन्छ, 20% चाहिँ एडिसनल चाहिँ के गर्नुपर्ने हुन्छ भनेको 4 रुपिज प्लस 0.8 80 पैसा गर्दाखेरि नयाँ चाहिँ कति हुन्छ भने यो अफर एक्सेप्ट गर्ने बापत चाहिँ 50,000 युनिटको लागि चाहिँ लेबर कस्ट चाहिँ कति लाग्ने भयो, 4.8 रुपिज चाहिँ पर युनिटको लेबर कस्ट बियर गर्नुपर्छ भन्छ। However, because of bulk purchasing a discount 3% can be obtained for all material purchase. अब यदि यो अफर एक्सेप्ट गर्ने हो भने फेरि अर्को पनि सुविधा छ अथवा अपर्च्युनिटी इन्कमको रूपमा आउन सक्छ। त्यो भनेको के हो भने 3% चाहिँ के आउँछ अरे ओभरअलमा जति पनि यो एक्जिस्टिङ 1,50,000 स्टार्टरको लागि युज गरिरहेछ 3.5, यो चाहिँ नर्मल नै भयो, अहिलेको एक्जिस्टिङ भयो। यदि अफर एक्सेप्ट गर्ने हो भने चाहिँ के हुन्छ भनेको छ, 3% चाहिँ डिस्काउन्ट आउँछ भनेको छ। त्यो भनेको सबैमा 3% डिस्काउन्ट भनेको 3.5 1 माइनस 0.03 गर्दाखेरि कति रुपियाँ हुन आउँछ, त्यो नै के हुने भयो, नयाँ रेट चाहिँ के हुने भयो, डिफाइन हुने भयो मेटेरियलको केसमा। अब पर युनिटको दरले मेटेरियल केसमा के लाग्छ त्यसरी लाग्छ भनेको छ। अनि यसरी के भन्छ, should Himi Electronics accept the offer भन्छ। अब अफर एक्सेप्ट गर्ने कि नगर्ने भन्ने आधार चाहिँ के हो, नेट इन्कम बिफोर ट्याक्स चाहिँ हामी के गर्छौँ, इन्क्रिमेन्टल आउँछ कि डिक्रिमेन्टल आउँछ अथवा बढाउँछ अथवा घटाउँछ भन्ने कुरामा यदि प्रफिट बढाउँछ भने के गर्छौँ, अफर एक्सेप्ट गर्छौँ, प्रफिट घटाउँछ भने अफर एक्सेप्ट गर्दैनौँ। यही आधारमा अब हामी न्युमेरिकल डिस्कसनमा सुरु गरौँ। यसरी हामीलाई के दिएको छ, अफर युनिट दिएको छ 50,000 युनिट्स हो। अनि अफर प्राइस के भनेको छ, 10 रुपिज यो गिभन नै भयो। एडिसनल फिक्स कस्ट कति लाग्छ भनेको थियो, 50,000 रुपिज चाहिँ फिक्स कस्ट एडिसनल लाग्छ अफर एक्सेप्ट गर्ने हो भनेको थियो। लेबर कस्ट चाहिँ कति हुने भयो, 80 पैसाले इन्क्रिज भएर ओभर टाइमको लागि, यो चाहिँ एडिसनल युनिटको लागि मात्र हो अथवा अफर युनिटको लागि, त्यो भनेको 50,000 युनिट्स अफ स्टार्टरको लागि मात्र लाग्छ। अनि त्यसपछि मेटेरियल कस्ट चाहिँ के भनेको छ, अल मेटेरियल पर्चेस भनेकोले सबै मेटेरियल पर्चेसमा यदि अफर एक्सेप्ट गर्ने हो भने चाहिँ के हुन्छ, if offer accept है, if offer accept गर्ने हो भने कति लाग्छ भनेको छ, 3 रुपिज 3.5 रुपिज एक्जिस्टिङ नै थियो, 3.5 रुपिज। अब त्यसमा चाहिँ के हुन्छ भनेको छ, डिस्काउन्ट हुन्छ भनेको छ, माइनस गर्नु पऱ्यो कति पर्सेन्ट, 3% अफ 3.5 गर्दाखेरि चाहिँ कति आउँछ भने 3.395 आउँछ। पर युनिट अफ स्टार्टरको चाहिँ कति पर्न आउँछ, 3.395 चाहिँ मेटेरियल कस्ट चाहिँ पर्न आउँछ भन्ने देखिन्छ। यो चाहिँ के गर्ने हो भने यदि अफर एक्सेप्ट गर्ने हो भने यो चाहिँ के भयो, ओभरअलको लागि सबैको लागि भनेको 1,50,000 अहिलेको रेगुलर छ, अनि 50,000 गर्दा 2 लाख युनिट्सकै लागि के लाग्छ, 3.395 को दरले के लाग्छ, यो चाहिँ मेटेरियल कस्ट लाग्छ भन्ने दिएको छ। त्यसैको आधारमा अब हामी के गर्छौँ, डिफ्रेन्टियल इन्कम स्टेटमेन्ट बनाउँछौँ, विदाउट अफर, विथ अफर र डिफ्रेन्सियल। युनिट्स कति भयो, विदाउट अफरमा 1,50,000 भयो, विथ अफरको लागि 2 लाख युनिट भयो।
50,000 अफरसहित हो। अनि सेल्स रेभिन्यू चाहिँ के भनेको छ? यसको आधारमा चाहिँ के हुने भयो? यसको चाहिँ रेट कति भयो? पुरानोको रेट चाहिँ 12 नै भयो एक्जिस्टिङको। नयाँको रेट चाहिँ कति छ? 10 रुपिस। भनेको 1,50,000को 12को दरले र बाँकी एडिसनल 50,000को लागि 10 रुपिसको दरले गर्दा कति आउँछ? एउटा 18 लाक्स आउँछ, अर्को आउँछ 23 लाक्स। त्यसैले इन्क्रिमेन्टल सेल्स रेभिन्यू कति हुने देखिन्छ? 5 लाक्सले बढ्ने देखिन्छ। त्यस्तै गरेर भेरिएबल कस्टहरूमा चाहिँ direct material cost offer, without offer चाहिँ कति हुने लाग्छ? 3.5 नै लाग्ने भयो। 3.5 multiply by 1,50,000 गर्दाखेरि कति आउने? 5,25,000 माइनसमा आउँछ। यो कस्ट भएकोले माइनसमा राखिएको हो। अनि त्यस्तै यदि अफर एक्सेप्ट गर्ने हो भने चाहिँ के हुन्छ? 3.5मा ल्याइरहेको मेटेरियल चाहिँ बल्क पर्चेस गर्दाखेरि चाहिँ ओभरअलमा के हुन्छ भन्छ? 3% डिस्काउन्ट पाइने भएकोले नयाँ प्राइस चाहिँ कति हुने भयो? 3.395 आउने भयो अथवा 3 rupees 39.3395 पैसा चाहिँ के हुने भयो? यो चाहिँ देखिन आउँछ। त्यसैले यो चाहिँ के भयो? ओभरअलको लागि। त्यसैले 2 lakhs multiply by 3.395को दरले गर्दाखेरि चाहिँ कति आउँछ? 679,000 हुन आउँछ। यसरी कस्ट पनि के हुने रहेछ? इन्क्रिज भएर जान्छ, 1,54,000ले इन्क्रिज हुन्छ। अनि डाइरेक्ट लेबर चाहिँ के भनेको छ? डाइरेक्ट लेबर चाहिँ एडिसनलको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? जुन रेगुलर 1,50,000 उत्पादन गरिरहेको छ, त्यसमा चाहिँ के छ? 4 रुपिसकै दरले लेबर पे गर्नुपर्ने हुन्छ। अब त्यो एडिसनल 50,000को लागि, अफरको लागि चाहिँ कतिको दरले पे गर्नुपर्ने भयो? 4.8 रुपिसको दरले। त्यसैले यो चाहिँ कति आयो? 6 लाख रुपिस जुन आएको छ, यो भनेको 1,50,000 multiply by 4 रुपिसको दरले गर्दा आएको छ। अनि त्यस्तै अब 1,50,000कै कति हुने नै भयो? 6 लाख रुपिस नै लाग्ने भयो विथ अफरमा पनि। तर बाँकी रहेको 50,000को लागि चाहिँ कति लाग्ने भयो? 4.8 into 50,000 गर्दाखेरि टोटल समअप गर्दा सिक्स प्लस 240 आउँछ। त्यो एडअप गर्दा चाहिँ कति आउने भयो? 2,40,000 हुन्छ। त्यसैले इन्क्रिमेन्टल कस्ट पनि, डाइरेक्ट लेबरको डिफ्रेन्सियल कस्ट पनि कतिले इन्क्रिमेन्ट हुने भयो? 2,40,000ले। यसरी टोटल भेरिएबल कस्ट समअप गरेर कन्ट्रिब्युसन मार्जिन निकाल्दा चाहिँ विदाउट अफरमा 6,75,000 देखिन आउँछ भने विथ अफरमा चाहिँ कति देखिन आउँछ? 7,81,000 देखिन आउँछ। यसको आधारमा इन्क्रिमेन्टल कन्ट्रिब्युसन मार्जिन चाहिँ बढेको देखिन्छ 1,06,000ले। अब त्यस्तै गरेर अब हामीलाई के भनेको छ? फिक्स कस्ट। फिक्स कस्ट जुन चाहिँ दिएको छ एक्जिस्टिङ, यो चाहिँ इरेलिभेन्ट भयो। के हुन्छ? एज it is नै रहन्छ भनेको छ। 4,50,000 हो, त्यो चाहिँ लाग्ने नै भयो। 4,50,000 हामीलाई जुन दिएको छ, 4,50,000, यो चाहिँ एक्जिस्टिङवाला लाग्ने नै भयो, अफर एक्सेप्ट गरे पनि नगरे पनि। त्यसैले यसमा इन्क्रिमेन्टल भएन। अब एडिसनल चाहिँ के भनेको छ? एडिसनल चाहिँ इन्क्रिज गर्नुपर्छ फिक्स कस्टमा भनेकोले एडिसनल फिक्स कस्ट चाहिँ कति लाग्ने भयो? यदि अफर एक्सेप्ट गऱ्यो भने मात्र लाग्छ 50,000। त्यसैले 50,000 इन्क्रिमेन्ट हुने भयो फिक्स कस्ट। त्यसको आधारमा नेट इन्कम बिफोर ट्याक्स चाहिँ कति देखिन आउँछ? 2,25,000 देखिन आउँछ विदाउट अफर भने विथ अफर चाहिँ कति देखिन आउँछ? 2,81,000। यसरी इन्क्रिमेन्टल प्रफिट चाहिँ कतिले बढ्ने देखिन्छ? अफर एक्सेप्ट गर्ने हो भने 56,000ले चाहिँ बढ्ने देखिन्छ। अब यसैको आधारमा हामी के गर्न सक्छौँ? यो चाहिँ भयो डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट भयो। अब अल्टरनेटिभली सर्टबाट पनि के गर्न सक्छौँ? हामीले डिसिजन दिन सक्छौँ। यो अवस्थामा के गर्ने भयो? अफर चाहिँ एक्सेप्ट गर्छौँ भनेर हामीले डिसिजन दिनुपर्ने भयो। अब त्यस्तै गरेर इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाएर हेर्ने हो भने हामीले के गर्न सक्छौँ? त्यही इन्फर्मेसनलाई लिएर यदि 50,000 चाहिँ एडिसनल स्टार्टर प्रोडक्सनको लागि चाहिँ के गर्ने हो अथवा सेल्स गर्ने हो भने चाहिँ के देखिन आउँछ त्यसको इम्प्याक्ट भनेर प्रफिटमा चाहिँ अल्टरनेटिभली यसरी पनि गर्न सक्छौँ। इन्क्रिमेन्टल सेल्स चाहिँ कति हुने भयो? 50,000। एउटाको प्राइस कति अफर आएको छ? 10 रुपिसको दरले चाहिँ कति हुने भयो? 5 लाख रुपिस चाहिँ सेल्स रेभिन्यू हुने भयो। त्यसमा चाहिँ रिलिभेन्ट कस्ट अफ अफर, अफरसँग सम्बन्धित रिलिभेन्ट कस्टहरू चाहिँ हामी के गर्छौँ? त्यसमा घटाउँछौँ। Total variable cost per unit भनेर जुन हामी यहाँ समअप गरेका छौँ, यो हामीले माथि नै लेखिसकेका छ, त्यही भएर डिटेलमा नलेखेको हो। जस्तै डाइरेक्ट मेटेरियल चाहिँ अफरको लागि कति लाग्ने भयो? 3.395 हो। डाइरेक्ट अफरको लागि डाइरेक्ट मेटेरियलको लागि 3.395, किनकि हामीले यसमा के गर्छौँ? डिस्काउन्ट चाहिँ रिसिभ गर्छौँ। अनि त्यसपछि अर्को चाहिँ के भनेको छ? डाइरेक्ट लेबरको लागि चाहिँ ओभर टाइम पे गर्नुपर्छ। त्यसैले बढेर कति हुने भयो? 20% ओभर टाइम पे गर्दाखेरि 4.8 हुने भयो। त्यसैले टोटल चाहिँ कति हुन आउँछ? यसरी टोटल यो दुईवटा जोड्दा चाहिँ 4.19, यसरी 8.195 देखिन आउँछ। यो नै हामीले डाइरेक्ट के गरेका छौँ? यहाँ लेखेका छौँ। Total variable cost per unit कति लाग्ने भयो? मल्टिप्लाई बाई इन्टु गर्छौँ, इन्टु कति? 50,000 स्टार्टरको लागि गर्दा कति आउँछ? 4,09,750 rupees।
अनि त्यसपछि एडिसनल फिक्स कस्ट लाग्छ भनेको छ कति? 50,000 रुपिज। यो अफर एक्सेप्ट गर्ने हो भने एडिसनल फिक्स कस्ट कति लाग्ने भयो? 50,000 युनिट्स, यसरी रुपिज। अनि त्यस्तै गरेर हामीलाई के भनेको छ भने मेटेरियल पर्चेस गर्दाखेरि हामीले यो अफरको लागि मात्र होइन, ओभरअलमै के गर्छौँ पाउँछौँ भनेको छ। ओभरअलमा के हुन्छ? सेभिङ हुन्छ, डिस्काउन्ट पाउँछौँ भनेको छ 3%ले। त्यसैले त्यो चाहिँ के भयो? Relevant income of the offer. Offer accept गर्यो भने मात्र के गर्न पाइन्छ? त्यो चाहिँ इन्कम हामीले के गर्न पाउँछौँ? लिन पाउँछौँ। त्यो अपर्च्युनिटी कस्ट, अपर्च्युनिटी इन्कमको रूपमा आउने भयो। त्यसैले saving in regular material cost चाहिँ कति हुने भयो? यो चाहिँ 3 रुपिसको 3% कि कति थियो? 3 रुपिस यहाँ कति थियो भने मेटेरियल कस्ट 3.5को कति हुने भयो? 3% चाहिँ सेभिङ हुन्छ भनेको छ। त्यो गर्दा चाहिँ कति देखिन आउँछ? पर युनिट चाहिँ अथवा पर स्टार्टर मेटेरियल कस्ट चाहिँ यो चाहिँ कसरी आयो भन्दाखेरि 3.5को 3% हो। 3% गर्दाखेरि के आउँछ? 1.0 आउँछ। यो कति युनिटको लागि हो? हामीले एक्जिस्टिङ कति गरिरहेछौँ? 1,50,000 युनिट्स। यो मल्टिप्लाई गर्दाखेरि हामी कति सेभ गर्न सक्छौँ अथवा कति इन्कम हुनसक्छ? 1 लाख सरी 15,750 रुपिसदेखि आउँछ। त्यसको आधारमा अब के गर्ने भयो? यो चाहिँ प्लस भयो, यो इन्कम भयो हो। अरू चाहिँ के भयो? रिलिभेन्ट, यो चाहिँ रिलिभेन्ट इन्कम भयो। अरू चाहिँ माथिको दुईवटा भेरिएबल कस्ट र एडिसनल फिक्स कस्ट चाहिँ के भयो? रिलिभेन्ट कस्ट भयो। त्यसैले सेल्स रेभिन्यूबाट कस्टहरू घटाउने र इन्कमलाई एडिसन गर्दाखेरि कति नै पाउँछौँ हामी? 56,000 पाउँछौँ। त्यसले पनि के देखाउँछ भने हाम्रो इन्कम चाहिँ के हुने रहेछ? प्रफिट बढाउने रहेछ। इन्क्रिमेन्टल इन्कम चाहिँ के बढ्ने देखियो? बढ्ने देखियो। त्यसैले अब हामी के गर्छौँ? अफर एक्सेप्ट गर्छौँ भनेर यसरी पनि के गर्न सक्छौँ? डिसिसन दिन सक्छौँ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment, like. Thank you for watching.